हाम्रो बुक पाठ 2बाट स्वाद भन्ने पाठबाट लिएका छौँ र यहाँको मुख्य शब्द मूल भाव र कवि परिचय लेखेका छौँ र म कवि परिचय र मूल भावको बारेमा केही दुई शब्द भन्न गइरहेकी छु। यो कथालाई ध्रुवचन्द्र भन्ने एकदम प्रसिद्ध कविले लेखेका हुन्। यो कथा हामी नेपाली माझमा धेरै प्रसिद्ध छ र ध्रुवचन्द्र गौतमलाई चिनाउँछ। यो कथामा एउटा गरिब परिवारको दिनचर्या र दुःख कष्टको बारेमा प्रष्ट रूपले देखाइएको छ र आमा बाबाको ममतालाई पनि एकदम राम्रो तरिकाले झल्काइएको छ। यो कथामा नेपालको अवस्थाको बारेमा हामीलाई दर्शाइएको छ। मासु खान पनि चाडपर्व कुर्नुपर्ने मानिसहरूको अवस्थादेखि लिएर मासु खाएको आनन्द पनि यो कवितामा, कथामा देखाइएको छ। यो कथामा बच्चाको भावनासँग आमा बाबाको भावना जोडिएर आमा बाबाले बच्चाहरूले चाहिने जस्तो आफ्नो बारेमा नसोचिकन बच्चाहरूको बारेमा सोचेर गरिदिने बारेमा पनि देखाइएको छ। यो कथाको अन्तिममा मासु खाएर त्यसको स्वाद एक महिनासम्म झुन्डिने र एक महिनासम्म नखाए पनि हुने कुरा गरेर यो कथा टुङ्गिएको छ। यो कथालाई ध्रुवचन्द्र गौतमले लेखेका हुन् र यो ध्रुवचन्द्र नाम हामी नेपालीमा नयाँ नाम होइन। यो ध्रुवचन्द्र गौतम नेपालभरि एकदम प्रसिद्ध लेखक हुन्।